यो मकैचरी घाँस रहेको छ, घाँसको बिउ, मकैचरीको घाँसको बिउ यो चाहिँ वितरण गर्नलाई तयारी गरिएको छ। प्रति व्यक्ति 5 केजीको दरले चाहिँ यहाँ वितरणको लागि चाहिँ यसरी राखिएको छ। यो चाहिँ मकैचरी।
हेलो सेवा नमस्ते जोजोलोपा जोरले फ्याफुल्ला तासिदेले गोर्लागैच्यो छ्याज्याले आदरणीय दर्शकवृन्दहरू यहाँलाई स्वागत छ मेरो च्यानलमा। दर्शकवृन्दहरू आज चाहिँ यो बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 6 स्थित यो पशु सेवा शाखा चपली घुम्तीमा चाहिँ आज कृषकहरूलाई चाहिँ हामीले चाहिँ यो मकैचरीको बिउ चाहिँ हामीले यो घाँस अहिले त पानी परिसकेको छ र यो घाँसलाई चाहिँ हामीले चाहिँ आज वितरण गर्न लागेको छौँ। दर्शकवृन्दहरू कृषकहरू आउने क्रम जारी छ। दर्शकहरू यसको भिडियो चाहिँ पुरा पछि जोड्नेछु। कहाँ कहाँबाट हेर्दै हुन्छ मेरो भिडियो हेरिसकेपछि लाइक गर्नु, सब्सक्राइब गर्नुहोला, पछि जोड्नेछु, हेर्दै गर्नुहोला।
अब सबैलाई पहिला सर्वप्रथम नमस्कार हाम्रो कृषक दाजुभाइ दिदीबहिनी व्यवसायहरू सबैजनालाई हैन। अनि आजको कार्यक्रममा चाहिँ हामीले उपमेयर साहबलाई बोलाएको थियो। मेयर साहब चाहिँ अलिकति व्यस्तताको बावजुद आउनु सक्नु भएन, उपमेयरज्यू पनि आउनु सक्नु भएन र हाम्रो महाशाखा प्रमुख र आर्थिक विषयका सबैजना काममा व्यस्तता है। तर हामी अब तपाईँ हामी छौँ, अब हजुर व्यवसाय गर्ने मान्छे हुनुहुन्छ, हाम्रो प्राविधिक सरहरू, हाम्रो डाक्टर साहबहरू सबै हाम्रो यो पशु सेवा केन्द्र प्रदेश सरकारको म्याम पनि, हंसरानी म्याम पनि हुनुहुन्छ। उहाँ पनि हाम्रो यो कृषकहरूलाई चाहिँ काठमाडौँ जिल्लाभरिमा चाहिँ के के कामहरू गर्नुपर्छ, प्राविधिक परामर्शहरू र अनुदानको कामहरू चाहिँ उहाँले पनि हेर्नुहुन्छ। यहाँ पशु सेवा केन्द्र एउटा खोलेको छ प्रदेशको, केही कुराहरू जानकारी लिनु पर्यो भने उहाँ मार्फत लिन सक्नुहुन्छ हाम्रो म्याम मार्फत। र अब कारणले गर्दा चाहिँ अब हामी अब कार्यक्रम एकदम छोट्याउने प्रयासमा छौँ र हजुरहरूलाई पनि अलि हतार छ। अब एकचोटि पानी आएर पानी फेरि अर्कोचोटि आउँछ होला सायद छिटै। र वर्षे घाँस वर्षामा एकचोटि र हिउँदे घाँस एकचोटि, हामी वर्षमा दुईचोटि घाँस चाहिँ हजुरहरूलाई दिन्छौँ। उत्पादनमा अलिकति वृद्धि होस्, हजुरहरूको लगानी कम होस् र हजुरहरूको चाहिँ अलिकति थोरै लगानीमा धेरै उत्पादन होस् भन्ने किसिमले चाहिँ हामीले यो नगरपालिका पशु सेवा शाखा तथा हाम्रो प्रदेश सरकारबाट पनि बेला बेलामा घाँसको बिउहरू वितरण गरिराखेको छ र यस कारणलाई चाहिँ हजुरहरूलाई लाभ होस् भन्दै आज चाहिँ कार्यक्रमबाट वितरण गर्न चाहन्छु र केही शब्द चाहिँ सरले भन्नुहुन्छ।
त्यसै गरी यस पशु सेवा केन्द्र काठमाडौँका प्रमुख हंसरानी म्याडमलाई आफ्नो दुई चार शब्द।
आएकोमा यहाँ बुढानीलकण्ठ पशु सेवा शाखालाई पनि धेरै धेरै धन्यवाद। र म्यामले भनिसक्नुभयो, हेर्नुहोस् हामी सधैँ एक अर्काको पोजिटिभली हामी कनेक्सनमा हुनुपर्छ, एकदमै नजिक भएर हामी पनि के हो भने हामी यहाँ यसरी बसेको पनि हजुरहरूकै सेवा सुविधाको लागि हो, आफ्नो कर्तव्यसँगै हाम्रो कर्तव्य नै त्यही हो होइन। त्यसले गर्दाखेरि दोहोरो चाहिँ एउटा के हो भने पोजिटिभली प्रस्तुति भएर र सबै चिजलाई राम्रो दृष्टिले लिएर गर्नुपर्छ। त्यसो भयो भने मात्रै सक्सेस हुन्छ होइन। जस्तै आज यहाँ हामीले टिओसेन्टीको बिउ वितरण गरिराख्नु भएको छ उहाँहरूले, यो सामान्य कुरा होइन। कसै किसानले एक्लै चाह्यो भने यो धेरै खर्चिलो हुन्छ र लिन जान आउनलाई ठुलो समस्या पनि हुन्छ र कहाँ पाउँछ भन्ने कुरा पनि समस्या हुन्छ। तर एउटा बुढानीलकण्ठ नगरपालिका पशु सेवा शाखाले एउटा यो तपाईँहरूलाई अपर्च्युनिटी दिनुभएको छ, यसलाई यति माया गरेर एउटा दानाको कति मूल्य हुन्छ भन्ने हिसाबमा माया गरेर रोप्नु होला। र यो के हो भने तपाईँहरूको उत्पादनको लागि यसरी फ्रीमा नगरपालिकाले उपलब्ध गराइदिएको छ। उहाँले भनिसक्नु भएको छ सिजनको दुईटा खालको चाहिँ हाम्रो यो एनुअल खालको एक वर्षे घाँसको बिउहरू जस्तै टिओसेन्टी आज भइरहेछ भने हिउँदे घाँस हाम्रो चाहिँ वितरण गरिदिइराख्नु भएको छ। यति धेरै राम्रो सुविधा दिनुभएको छ। अझ मैले चाहिँ काठमाडौँ जिल्लाको यो स्थानीय तह 11वटामा म हिँडिरहेको छु। तपाईँहरूलाई सबैभन्दा बढी सुविधा दिएको र एकदम कोअपरेटिभ स्टाफ भएको चाहिँ मैले यो बुढानीलकण्ठ पाएको छु। तपाईँहरूले यसलाई भरपुर सहयोग गर्नुहोस् र उहाँहरूलाई पोजिटिभली हेर्नुहोस् र उहाँहरूलाई सहयोग गर्नुहोस् भन्दै मेरो यो कार्यक्रम सफलताको शुभकामना गर्दै यो तपाईँहरूले टिओसेन्टी राम्ररी रोप्नुहुन्छ भन्ने आशासहित हामी तपाईँहरूको खेतबारीमा आउँदाखेरि झिलिमिली हुन्छ र तपाईँहरूको गाईले हरियो घाँस पाएको हुन्छ भन्ने आशासहित म बिदा हुन चाहन्छु। नमस्ते।
प्रदीप बस्नेत है, प्रदीप बस्नेत, सरोज बस्नेत, इन्द्र पौडेल।
अहिले चाहिँ यो पशु सेवा शाखा चपली घुम्तीमा चाहिँ यो अहिले यो चाहिँ यो घाँसको बिउ वितरण भइरहेछ। अहिले चाहिँ यसरी चाहिँ प्रति व्यक्ति एउटा पोकामा यसरी 5 केजी दरले चाहिँ यसरी बाँडिएको छ। यो चाहिँ मकै चरी घाँसको बिउ रहेको यो चाहिँ यसरी
मैले तपाईँसँग लिएको
अहिले चाहिँ वितरण भइरहेछ, यहाँ देख्न सक्नुहुन्छ। अब नमस्कार, हजुरको शुभ नाम भनिदिनु न।
नमस्कार, मेरो सुभाष केसी।
सुभाष केसी।
हजुर, म कपन वडा नम्बर 11 बुढानीलकण्ठ नगरपालिका।
अहिले कहाँबाट आउनुभयो तपाईँ? 11। हजुर, यो हजुर हजुर, तपाईँको गाई कतिवटा छ अहिले?
मेरो 5वटा छ।
5वटा छ।
हजुर
यो घाँसको लागि आउनुभयो तपाईँ यहाँ?
हजुर, घाँसको लागि अब यो बर्खे घाँसै भनौँ पर्यो।
हजुर
अब यिनीहरूलाई अब चराएर चाहिँ अब सकिँदैन, अलिअलि चाहिँ अब जग्गामा चाहिँ घाँस बर्खे घाँस लगाइदिएर चाहिँ यिनीहरूलाई चाहिँ राहत हुन्छ भनेर अनि यो घाँस चाहिँ अब यहाँ कृषिले बाँड्ने भन्ने कुरो चाहिँ थाहा पाएर हामीलाई
हजुर, कृषिले होइन, अलि चाहिँ पशु सेवा शाखा, हजुर, यो चाहिँ भेटनरी बाँडिरहेको छ तपाईँको
पशु सेवा के भेटनरीले चाहिँ बाँड्नु भएको हुनाले खबर गर्नुभएको भएर हामी कृषकहरू चाहिँ म कृषक चाहिँ म
घाँस चाहिँ। हजुर, यसो घाँस देखाउनु तपाईँ कति रहेछ यो?
घाँसको लागि लिन आएको
ए ल, घाँस पनि ल। यो तपाईँको घाँस छर्ने ठाउँ छ त त्यहाँ? यति लगभग यो 5 केजीभन्दा बढी नै छ तपाईँको
छ। मेरो 5 केजीभन्दा बढी नै छ। मेरो यतिले मेरो 10 केजीसम्म छर्नलाई मिल्छ, ठाउँ छ।
छर्नले मिल्छ ठाउँ छ। अनि अब लास्टमा तपाईँ यो कार्यक्रम चाहिँ तपाईँको नगरपालिका गरेको होइन, यो चाहिँ अलि यहाँ चाहिँ वितरण त यहाँ पशु सेवा शाखाले गरिरहेको छ, यो चाहिँ नगरपालिकाको आयोजनामा।
हजुर हजुर हजुर,
नगरपालिका तपाईँ के भन्नुहुन्छ, यो घाँस यसरी वितरण गरेको छ, यो चाहिँ नगरपालिकाप्रति के भन्नुहुन्छ तपाईँ, यो राम्रो के छ?
राम्रो गर्नुभएको छ नगरपालिकाले। अब मेयरहरूले, अब उहाँहरूको उपमेयरहरूले चाहिँ अध्यक्ष अब सदस्यहरूले यी सबैहरूले मिलेर चाहिँ अब कृषकहरूलाई राम्रो दिनुपर्छ, गरिदिनुपर्छ भन्ने उहाँहरूले चाहिँ एउटा भावना भएर चाहिँ गरिदिनु भयो। उहाँहरूलाई धेरै धेरै धन्यवाद हामी कृषकबाट।
नमस्कार, हजुरको परिचय पाउन।
नमस्कार, म रमेश पाण्डे, मेरो घर बैतडी।
रमेश पाण्डे।
म अहिले चाहिँ यो बुढानीलकण्ठ वडा नम्बर 3 मा चाहिँ गाई पालेर बसेको छु।
ए हजुर, गाई कति छ तपाईँको?
हजुर, अहिले मसँग 10वटा,
10वटा गाई छ, सब दुहुनै हो?
5वटा दुहुनो छ अनि 3टा बेहुनी, अरू बाछी।
हजुर। ए हजुर।
हजुर,
ए आज यो घाँसले को लागि आउनुभयो भने त यो आज तपाईँको
हो घाँस लिनका लागि। हजुर,
आज यो पशु सेवा शाखामा चाहिँ अब नगरपालिकाले चाहिँ यसो घाँसको वितरण कार्यक्रम चलाएको छ, यसमा तपाईँको के छ? के छ?
यो एउटा व्यक्तिले, एउटा किसानले ल्याउने सम्भावना कम हुन्छ।
हजुर हजुर
थोरै किन्दाखेरि यसको कस्ट हाई हुन जान्छ।
हजुर
त्यसकारण यो चाहिँ किसान र यो घाँस बिक्री गर्नेको बिचमा जुन समन्वय गर्दैछ नगरपालिकाले, पशु सेवा कार्यालयले, त्यसप्रति चाहिँ म आभार व्यक्त गर्न चाहन्छु।
हजुर हजुर हजुर। अब तपाईँको यो अहिले 5 केजी पर व्यक्ति 5 केजी बाँडिएको छ अहिले, यो चाहिँ यो घाँस तपाईँको यो घाँस छर्ने ठाउँ छ त ठाउँ?
मलाई आवश्यकता अनुसार लगेको होइन, खासै भन्दाखेरि त मलाई 3 देखि 4 किलो भए पनि पुग्छ।
ए हजुर हजुर
अब 5 किलोको प्याकेट बनाएको छ भने मलाई त प्रशस्त पुग्छ।
हजुर
अब कसैको चाहिँ अलिकति धेरै जग्गा छ भने उहाँले त्यही अनुसारको अनुरोध गर्दा पनि हुन्छ कि, अथवा यसपालि त्यसरी अनुरोध गर्दा पनि पुगेन भने अर्को पटक पशु सेवा कार्यालयले यसलाई चाहिँ अर्को पटक थपेर ल्याउन सक्छ नि त।
हजुर
त्यो भयो भने मेरो लागि चाहिँ पुग्छ।
हजुर।
हजुर।
हजुर, समाउनु पहिला हालिदिनु, समाउनु।
ए प्लास्टिकको यस्तो अलिअलि भइहाल्छ।
लक्ष्मण भण्डारी।
तपाईँले यसो गर्नु होइन,
नगर्नुलाई बरु पछि आउनु
अहिले जति छ दिनु।
छोरो रोपनी।
सोह्र रोपनी छ।
कति कति लेखेको
ए हो, ल ठिक छ, ल अनि ठिक छ, ल
16 रोपनी छ। गाई चाहिँ कतिवटा छन् नि? गाई 6वटा। हो, 16 रोपनीमा त लाउने होइन होला तपाईँ।
लगेर खेर नफाल्नुहोस्, रोप्नुहोस्।
मकै छिए मकै छरेछ।
इन्द्र पौडेल।
पातलो छर्नुपर्छ है।
आदरणीय दर्शकहरू, आजको भिडियो तपाईँले के कस्तो लाग्यो, कहाँ कहाँबाट हेर्दैछ मेरो भिडियो हेरिसकेपछि तपाईँले लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। कमेन्टबाट जानकारी गर्न सक्नुहुन्छ मेरो कमी कमजोरी के छ, कमी कमजोरी भयो भने मैले सच्याउने मौका पाउनेछु। र तपाईँले आज यो मकै चरी हामीले चाहिँ यो वितरण गरिसक्यो कृषकहरूलाई, यो मकै चरी घाँसको वितरण गरेको भिडियो तपाईँलाई लगाएर देखाएँ। कहाँ कहाँबाट हेर्दै हुन्छ मेरो भिडियो हेरिसकेपछि लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला भन्दै अर्को भिडियोमा जोडिने बाचा गर्दै आजको भिडियोबाट चाहिँ बिदा चाहन्छु। हस् त, धन्यवाद।